रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
जीवनको अन्तिम क्षणको प्रार्थना। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा एउटा असामान्य प्रार्थना लिएर आएकी छु र यो असामान्य छ किनभने मलाई बिरलै यसरी प्रार्थना गर्न भनिन्छ। हालसालै मैले एक प्रिय साथीबाट एउटा इमेल पाएँ जसको छिमेकी एन्डी भर्खरै एउटा कार दुर्घटनामा भयानक चोटहरूबाट पीडित भएका थिए। एन्डीकी पत्नी सेलिया हतार हतार अस्पताल जाँदै थिइन्। डाक्टरले उनलाई फोन गरेर भनेका थिए कि उनका पतिलाई गम्भीर मस्तिष्क चोट लागेको छ र उनी अब धेरै बाँच्ने छैनन् र उनले महत्त्वपूर्ण चिकित्सा निर्णयहरू लिनुपर्नेछ। मेरी साथीले बताइन् कि एन्डी र सेलियाका पास्टर पनि उनीहरूलाई भेट्न अस्पताल जाँदै थिए र उनले मलाई भनिन्, जोनी, मलाई थाहा छ तपाईँले हाम्रा छिमेकीहरूलाई चिन्नुहुन्न, तपाईँ एन्डी वा सेलियालाई चिन्नुहुन्न, तर म उनीहरूसँगै बस्न अस्पताल जाँदैछु। त्यसैले के तपाईँ कृपया सेलियाको लागि एउटा प्रार्थना लेखिदिनुहुन्छ? उनी गलत निर्णय गर्न चाहँदैनन् र साँच्चै परमेश्वरको बुद्धि चाहन्छन्। मैले हुन्छ भने र फोन राखेँ। जब मैले मेरी साथीलाई नयाँ इमेल लेख्न सुरु गरेँ, म सेलियाको बारेमा सोचिरहेँ जसले भर्खरैको झट्का र स्तब्धता बोकेर श्वास प्रश्वास यन्त्रमा रहेका मस्तिष्कमा चोट लागेका आफ्ना प्रिय पतिको ओछ्यान छेउ उभिरहेकी थिइन् र यो यस्तो कमजोर अवस्थामा उनले कसरी निर्णय लिन सक्छिन्? तर त्यसपछि मैले याकुब अध्याय 1 को बारेमा सोचे जहाँ भनिएको छ, यदि कसैलाई बुद्धिको कमी छ भने उसले परमेश्वरलाई माग्नुपर्छ, तर उसले साँचो विश्वासमा माग्नुपर्छ कि परमेश्वरले बुद्धि दिनुहुन्छ कि दिनुहुन्न भनेर शङ्का नगरी माग्नुपर्छ। तब ऊ निश्चित हुनेछ कि आवश्यक अन्तर्दृष्टि उसलाई दिनेछ। त्यसैले मेरो हृदयमा मलाई थाहा थियो कि सेलिया साँच्चै सबै तथ्यहरूको प्रकाशमा सही काम गर्न चाहन्छन् र त्यसैले मैले मेरो प्रार्थना लेखेँ, यो आशा गर्दै कि मेरी साथीले उनीसँगै त्यो पढ्ने समय पाउनेछिन्। र मैले यो लेखेँ, प्रभु येशू, कृपया यो हृदय विदारक समयमा एन्डीको परिवार र मित्रहरूलाई सान्त्वना दिनुहोस्। यदि एन्डी अहिले चेतनाविहीन छन् भने पनि सेलियाले उहाँको कानमा प्रेम र हौसलाका शब्दहरू फुसफुसाउन सकुन्। अवश्य हे प्रिय परमेश्वर, हामी उहाँको उपचार र निकोको लागि प्रार्थना गर्छौं, तर यदि त्यो तपाईँको इच्छा होइन भने कृपया डाक्टरहरूलाई, सेलियाको पास्टरलाई र सेलियालाई आफै पनि मार्गदर्शन गर्नुहोस्। उनीहरू सबैले मिलेर उहाँको भलाइको निर्णय गर्न सकुन्। एन्डीले जीवनको अन्त्य सम्बन्धी कुनै इच्छा प्रकट गरेका थिए भने त्यसलाई सेलियाले बुझेर पूरा गर्न सकुन्। प्रभु, कसैले पनि यस्ता कठिन निर्णयहरू गर्न चाहँदैनन्, तर सेलियालाई स्पष्ट बुझाइदिनुहोस् कुन उपचारले उहाँको जीवनलाई समर्थन गर्छ र कुनले उहाँको मृत्युको प्रक्रिया मात्र लम्ब्याउँछ। जसरी उनले जे निर्णय गर्नुपर्छ त्यसमा ख्रिस्टको शान्ति उहाँको हृदयमा राज्य गरोस् र उहाँको विवेक सुरक्षित रहोस्। किनभने तपाईँको वचनले भन्छ, जब हामी बुद्धि माग्छौँ तपाईँ अवश्य दिनुहुन्छ। त्यसैले हे पवित्र आत्मा, अहिले सेलियाको अद्भुत सल्लाहकार बनिदिनुहोस्। उहाँलाई देखाउनुहोस् कि यो समय हो कि होइन र उहाँको श्रीमानको लागि सबैभन्दा उत्तम के हो। येशूको नाममा, जो पुनरुत्थान र जीवन हुनुहुन्छ, आमेन। मैले गहिरो सास लिएँ। मेरो प्रार्थना एकपटक फेरि आफैले पढेँ र पठाउनुहोस् अर्थात् सेन्ड बटनमा क्लिक गरेँ र म लामो समयसम्म कम्प्युटरमा बसिरहेँ, सबै सम्बन्धित व्यक्तिहरूलाई डोर्याउन परमेश्वरलाई प्रार्थना गर्दै, आशा गर्दै र माग्दै। अन्तत एन्डीको त्यही रात निधन भयो। केही दिनपछि मैले सेलियाबाट एउटा सन्देश पाएँ। उहाँले मलाई त्यो प्रार्थनाको लागि धन्यवाद दिँदै हुनुहुन्थ्यो। परमेश्वरले उनलाई कुनै पनि अप्ठ्यारो निर्णयहरू गर्नुपर्ने अवस्थाबाट बचाउनु भएको थियो। तर यसले यो कुरालाई जोड दिन्छ कि हामी सबैले यस्तै अवस्थामा के गर्ने भनेर विचार गर्न आवश्यक छ। यदि कहिले त्यस्तो समय आयो भने ती कठिन परिस्थितिहरूमा हामीसँग परमेश्वरको बुद्धि रहोस्। आज जोनी र साथीहरू सुन्नुभएकोमा धन्यवाद।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।